जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त महानुभावहरू, विक्रम सम्वत 2083 साल नजिकिँदैछ। यदि तपाई हामीले वैशाख 1 गते संक्रान्तिको दिन यस्ता केही कर्महरू गर्दछौँ भनेदेखि तपाई हामीलाई वर्षैभरि शुभ हुने गर्दछ। नवग्रहहरू शान्त भएर बस्नेछन् भनेदेखि भगवानको विशेष कृपा आशीर्वाद प्राप्त हुनेछ र त्यो घरमा सुख शान्ति समृद्धि बढेर जाने गर्दछ। नयाँ साल भनेको तपाई हामीले अत्यन्त शुद्ध भावले मनाउनु पर्दछ र स्वागत गर्नुपर्दछ र हामीले विशेष गरेर यस्ता केही कर्महरूमा ध्यान दिन्छौँ भनेदेखि तपाई हाम्रा लागि भनेको 2083 साल अत्यन्तै शुभ रहने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, वैशाख 1 गते के गर्ने र 1 गतेको अघिल्लो दिन 30 गते अर्थात् तपाई हामीलाई एकादशी पनि प्राप्त भएको छ। अघिल्लै दिनदेखि हामीले चाहिँ नि नयाँ वर्षलाई स्वागत गर्नका लागि यस्ता केही कर्महरू गर्दछौँ भनेदेखि त्यो घरमा 2083 सालभरि नै राम्रो हुनेछ, शुभ हुनेछ। भगवानको कृपा आशीर्वादले सदैव राम्रो हुनेछ, उन्नति प्रगति भएर जानेछ भनेदेखि माता लक्ष्मीको त्यो घरमा सदैव वास हुनेछ। त्यस्ता कुनै नकारात्मक चिजहरू रहेछन् भनेदेखि, त्यस्तो कुनै नकारात्मक ऊर्जाहरू रहेछ भने त्यो सबै निवारण भएर जान्छ। कुनै त्यस्ता भूत प्रेत पिशाचले त्यो घरमा दुःख दिइरहेका थिए भनेदेखि ती पनि सबै निवारण भएर जाने गर्दछ। हामीले नयाँ वर्ष आउनु अगाडि यस्ता केही कर्महरू गर्नुपर्दछ र विशेष गरेर नयाँ वर्षको दिन अर्थात् वैशाख 1 गते संक्रान्तिको दिन त तपाई हामीले नभुलिकन यस्ता केही कर्महरू अनिवार्य गर्नुपर्दछ। यो मंगलबारको पावन दिनमा तपाई हामीलाई संक्रान्ति प्राप्त भएको छ। 2083 साल तपाई हामीलाई मंगलबारको दिन 1 गते प्राप्त भएको छ। यो अत्यन्तै पावन दिनमा तपाई हामीलाई चाहिँ नि 2083 साल सुरु हुँदैछ र अङ्ग्रेजी मिति अनुसार अप्रिल 14 तारिकको दिन तपाई हामीलाई सन् 2026 अप्रिल 14 तारिकको दिन नयाँ वर्ष चाहिँ नि सुरु हुनेछ। र तपाईहरू सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा आमा दिदी बहिनी दाजुभाइहरू सबैलाई आउँदै गरेको नयाँ वर्ष नववर्षको हजुरहरू सबैलाई अनन्त अनन्त शुभकामना व्यक्त गर्दै म हजुरहरूलाई केही जानकारी दिन गइरहेको छु। यही जानकारी अनुसार हजुरले विशेष गरेर वैशाख 1 गते यस्ता कर्महरू गर्नुहुन्छ भनेदेखि तपाई हामी सबैलाई नै अत्यन्तै शुभ हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, सर्वप्रथम त हामीले भोलि नयाँ वर्ष लाग्दैछ भनेपछि अघिल्लै दिन अर्थात् 30 गते एकादशी पनि परेको छ। यसै दिन तपाई हामीले केही नियमहरू पालना गर्नुपर्दछ अथवा चाहिँ नि आफ्नो घरलाई सरसफाइमा हामीले विशेष गरेर ध्यान दिनुपर्दछ। र यस दिन वरुथिनी एकादशी पनि रहेको छ। एकादशीको व्रत गर्ने महानुभावहरूले एकादशीको व्रत गर्ने, घरलाई सरसफाइहरू राख्ने, माकुराको जालोहरू लागेको छ भने जालोहरू सफा गर्ने, कुनै त्यस्ता टुटेका फुटेका फर्निचरहरू छन्, कामै नलाग्ने चिजहरू छन् भने त्यो घरदेखि बाहिर निकालिदिने गर्नुपर्दछ। किनभने टुटे फुटेका सामानहरू हामीले घरमा राख्दछौँ भनेदेखि यसले वास्तु दोष चाहिँ नि उत्पन्न गराउने गर्दछ। घरमा सदैव नराम्रो हुने, नकारात्मक ऊर्जाहरू फैलिने, यस्ता यस्ता विभिन्न समस्याहरू चाहिँ आउने गर्दछन्। र विशेष गरेर आफ्नो घरको बाहिर वरिपरि सबैतिर सरसफाइ गर्नुपर्दछ। तुलसीको मोठ हुँदै पनि सबै झारहरू आएका छन् भने तिनलाई उखाल्ने, सफा गर्ने, वरिपरि भित्र पनि सबै उ गर्ने, सफा गर्ने चाहिँ नि घरमा कुनै त्यस्ता टुटे फुटेका बर्तनहरू छन्, कुनै त्यस्ता फर्निचरहरू छन्, कुनै त्यस्ता घडीहरू तपाईँका टुटेका फुटेका सजावटका लागि राख्नु भएको छ भने विशेष गरेर यी सबै चिज चाहिँ नि निकाल्नु पर्दछ। र हजुरले ध्यान दिनुपर्ने कुरा अर्को के छ भनेदेखि विशेष गरेर हजुरले छटामा त्यस्ता घरको छतमा अथवा कतै पनि वरिपरि त्यस्ता नचाहिने सामानहरू राख्नु भएको छ, विभिन्न बत्ताहरू यताउति फोहोर सिसा फोहोर जम्मा गरेर राख्नु भएको छ भने ती सबै चिजहरू हामीले अघिल्लै दिन हटाउनु पर्दछ। यसमा भने घरलाई सनक्क सफा गर्ने र विशेष गरेर नुन राखेर हजुरले घरमा पोचा लगाउनुहुन्छ भनेदेखि यसले नकारात्मक ऊर्जा चाहिँ नि बाहिरिने गर्दछ। वास्तु यदि तपाईँको घरमा त्यस्तो कुनै वास्तु दोष रहेछ भनेदेखि त्यसको निवारण हुने गर्दछ। त्यसो हुँदाखेरि हामीले भनेको विशेष आफ्नो घरमा सरसफाइमा ध्यान दिनु पर्दछ। र भोलिपल्ट 1 गते ब्रह्म मुहूर्तमा उठ्ने, ब्रह्म मुहूर्त भनेको 4 देखि 6 बजेभित्र हजुरहरू उठिसक्नु पर्दछ। यसमा विशेष ध्यान दिनुहोला। र विशेष गरेर काहीँ नजिकै हजुरको गङ्गाजी ताल तलैया हुनुहुन्छ भने त्यहाँ गएर हजुरले स्नान गर्नुहोला। यदि त्यो सम्भव भएन भने पनि हजुरले घरैमा कतैबाट तीर्थको जल ल्याउनु भएको छ भने त्यो जल मिसाएर हजुरले स्नान गर्नुहुन्छ भने पनि तीर्थमा गएर स्नान गरे बराबरको फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, हजुरले यसरी स्नान गरिसके पछाडि बैशाख 1 गते स्नान गरिसकेपछि हजुरले शुद्ध वस्त्र धारण गर्नुहोला। काहीँ नजिकै देवालय मन्दिरहरू छन् भने त्यहाँ गएर हजुरले विशेष पूजा आराधना गर्नुहोला। घरमा अब राम्रो होस्, सुख शान्ति समृद्धि बढेर जाओस्, 83 साल चाहिँ नि भगवानको कृपा आशीर्वादले गर्दा राम्रो होस्, शुभ होस् भनेर हजुरले विशेष गरेर काहीँ देवालय मन्दिरहरूमा नजिकै, घरका नजिकै मन्दिरहरू छन् भने त्यहाँ गएर दर्शन गर्नुहोला। अथवा घरैमा पनि हजुरले विशेष गरेर नयाँ सालमा भगवानको पूजा आराधना गर्ने, सूर्यदेवलाई अर्घ अर्पण गर्ने, हैन? यो कर्म त तपाई हामी सबैले नै गर्दछौँ, तर विशेष गरेर यस दिनको दिनमा हामीले नयाँ वर्षलाई स्वागत गर्नको लागि विशेष पूजा आराधना गर्नुपर्दछ। घरमा सुख शान्ति समृद्धि बढेर जाउन्, नवग्रहहरूले दुःख नदिउन्, नवग्रहहरू सदैव शान्त भएर बसुन् भनेर विशेष कामना राखेर हामीले शुद्ध भावले, शुद्ध विचारले, पवित्रतामा रहेर नयाँ वर्षलाई यसरी स्वागत गर्दछौँ भनेदेखि तपाई हामीलाई अत्यन्तै अत्यन्तै शुभ हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, यी कर्महरू तपाई हामीले नभुलिकन गर्नु पर्दछ। यदि हजुरले नयाँ वर्षको दिन कसैलाई केही दान गरिदिनुहुन्छ, कोही गरिब दुखी अथवा चाहिँ नि काहीँ मन्दिरमा बस्नुभएका बटुकहरूलाई, ब्राह्मणहरूलाई हजुरले एक छाक खान पुग्ने अन्नदानहरू गरिदिनुहुन्छ भनेदेखि पनि तपाईलाई अत्यन्तै अत्यन्तै शुभ हुने गर्दछ। वृद्ध आश्रममा भयो, अनाथालय आश्रममा भयो, यस्ता आश्रमहरूमा गएर हजुरले केही दान गर्नुहुन्छ भनेदेखि तपाईलाई वर्षैभरि चाहिँ नि शुभ हुने गर्दछ। र बैशाख 1 गते तपाई हामीले घरमा यस्ता केही धातुहरू भित्र्याउनु भनिएको छ, जसका कारणले गर्दा तपाई हामीलाई अत्यन्तै अत्यन्तै शुभ हुने गर्दछ। केही तामाका अङ्खराहरू हजुरले यस दिनको दिनमा किनेर ल्याउन सक्नुहुनेछ, हैन? क्रिस्टलको एउटा कछुवा किनेर ल्याउन सक्नुहुन्छ अथवा जस्तो सक्नुहुन्छ हजुरले माटाकै घडा भए पनि यस दिनको दिनमा हजुरले नयाँ वर्षको दिनमा केही धातुहरू किनेर ल्याउनुहुन्छ भनेदेखि तपाईलाई अत्यन्तै अत्यन्तै शुभ हुने गर्दछ। लक्ष्मी स्थिर भएर बस्नुहुन्छ, त्यो घरमा लक्ष्मीको वास हुन्छ, धनको अभाव हुँदैन भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। हामीले नयाँ वर्षलाई यसरी चाहिँ नि स्वागत गर्दछौँ भनेदेखि तपाई हामीलाई अत्यन्तै अत्यन्तै शुभ हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, र नयाँ वर्षको दिन तपाई हामी कसैसँग रिसाउनु हुँदैन, कसैलाई नराम्रो विचारहरू राख्नु हुँदैन, कसैलाई डाहा गर्नु हुँदैन। नयाँ वर्ष तपाई हाम्रो लागि राम्रो होस् भनेर भगवानका नामहरू स्मरण गर्ने, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, सूर्यादि नवग्रहहरूलाई सम्झने। यदि तपाई पढ्नुहुन्छ, पाठहरू गर्नुहुन्छ भनेदेखि भगवानका स्तोत्रहरू पाठ गर्ने। यसो गरियो भनेदेखि तपाई हामीलाई वर्षैभरि राम्रो हुने गर्दछ, हैन? यो एउटा भनाइ पनि छ, यदि हामीले नयाँ साल लागेको दिन 1 गते कुनै त्यस्तो नराम्रो भुलेर कर्म गर्दछौँ, जसले गर्दाखेरि हाम्रो मन निराश हुन्छ, मनमा सदैव अशान्ति छाउँछ भनेदेखि अब त हाम्रो वर्षैभरि नराम्रो हुने भयो भन्ने पनि एउटा भनाइ छ नि। त्यसो हुँदाखेरि हामीले चाहिँ नि शुद्ध विचार राख्नु पर्यो, सकारात्मक सोचाइ राख्नु पर्यो, नेगेटिभ थिङ्किङ बिल्कुल गर्नु भएन, कसैलाई नराम्रो विचार गर्नु भएन। कोही वाद विवाद गर्न आउँछ यस दिनको दिनमा तपाईसँग भने पनि तपाई चुप लागेर आफ्नो काम गर्नुभयो भने तपाईलाई सफलता प्राप्त हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, यी कर्महरू तपाई हामीले नयाँ वर्षको दिन गरेर अगाडि बढ्दछौँ भनेदेखि तपाई हामीलाई नयाँ वर्ष अत्यन्तै शुभ रहनेछ र भगवानको कृपा आशीर्वादले तपाई हाम्रो उन्नति प्रगति पनि हुँदै जानेछ भनेदेखि घरमा एउटा सकारात्मक ऊर्जा पनि प्राप्त हुनेछ। हो प्रिय भक्त महानुभावहरू, केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू बुझ्नु भएको छैन भनेदेखि हजुरले कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ, त्यसको उत्तर हामीले अवश्य दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।